दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई कोरोना र अर्थतन्त्रमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कोरोना र अर्थतन्त्रमा आज हामी विशेष गरी पुनर्निर्माणसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ भने विभिन्न व्यक्तित्वहरूसँग जुन 2072को महाविनाशकारी भूकम्पमा भएको क्षतिका कारण पुनर्निर्माणको कार्यहरू के कसरी अगाडि बढिरहेको छ, निजी आवासहरूको पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ, त्यसैगरी स्वास्थ्य संस्था, विद्यालय, भवनहरू लगायतका जुन क्षति पुगेको थियो जुन 2072 सालको भूकम्पका कारणले गर्दाखेरि र तिनीहरूको पुनर्निर्माणको कार्य 5 वर्षभित्र सकिसक्ने भनिएको थियो, तर पनि अझै पनि सकिएको छैन र आज हामी विशेष गरी त्यसैसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँग जोडिने प्रयासमा रहेका छौँ र यो अहिलेको कार्यक्रममा हामी विशेष गरी केन्द्रित हुनेछौँ विभिन्न जिल्लामा जुन भूकम्पले धेरै क्षति पुर्याएको थियो र त्यहाँको अहिले पुनर्निर्माणको अवस्था के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, शुक्रबार विनाशकारी भूकम्प गएको 5 वर्ष पुरा भएको छ भने भूकम्पले क्षतिग्रस्त निजी आवास, सरकारी भवन, विद्यालय, संस्था, स्वास्थ्य संस्था र सडकहरूको पुनर्निर्माणको अवस्था के छ, हेरौँ यो रिपोर्ट।
पुनर्निर्माणका क्रममा हालसम्म पुनर्निर्माण प्राधिकरणबाट मात्रै 3 खर्ब 81 अर्ब रुपैयाँ खर्च भएको छ। सरकार तथा दात्री निकायबाट 3 खर्ब 9 अर्ब रुपैयाँ र गैर सरकारी संस्था मार्फत 72 अर्ब रुपैयाँ खर्च भएको हो। यो अवधिमा निजी आवास पुनर्निर्माणमा 88% प्रगति भएको छ। 12% भत्किएका घरहरूको अझै पुनर्निर्माण भइसकेको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका अनुसार 4,94,044 अर्थात् 63% लाभग्राहीको निजी आवास पुनर्निर्माण सकिएको छ र थप 1,90,145 अर्थात् 25% लाभग्राही निजी आवास पुनर्निर्माणको विभिन्न चरणमा छ। अन्तिम किस्ता भुक्तानीका लागि प्रमाणीकरण गरिएका लाभग्राहीको संख्या 5,61,650 अर्थात् 72% पुगेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7,553 विद्यालय मध्ये 5,598 अर्थात् 74% विद्यालयका पुनर्निर्माण सम्पन्न भएको छ। 1,492 अर्थात् 20% विद्यालय पुनर्निर्माणको क्रममा छन्। यस्तै 32 जिल्लाका 920 वटा सम्पदा मध्ये 402 वटा सम्पदाको पुनर्निर्माण सम्पन्न भएको छ भने 141 वटा सम्पदा पुनर्निर्माणको चरणमा छन्। काठमाडौँ उपत्यकाभित्रका विश्व सम्पदा क्षेत्रका क्षतिग्रस्त 170 वटा सम्पदा मध्ये 101 वटा अर्थात् 59% सम्पन्न भएका छन् भने बाँकी 54 अर्थात् 32% पुनर्निर्माणको क्रममा छन्। कुल 1197 वटा क्षतिग्रस्त स्वास्थ्य संस्था मध्ये 669 वटा स्वास्थ्य संस्थाको पुनर्निर्माण सकिएको छ भने 145 वटा पुनर्निर्माणको चरणमा छन्। कुल 415 सरकारी भवन मध्ये 349 वटा अर्थात् 84% सरकारी भवन पुनर्निर्माण सम्पन्न भइसकेको छ। 49वटा पुनर्निर्माणको चरणमा छन्, तीमध्ये धेरै सम्पन्न हुने चरणमा छन्। पुनर्निर्माण अन्तर्गत सुरक्षा निकायका 194वटा संरचनाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 22वटा पुनर्निर्माणको चरणमा छन्। भूकम्पपछि असुरक्षित स्थानमा रहेका लाभग्राही मध्ये 4204 लाभग्राहीलाई सुरक्षित आवासको लागि जग्गा व्यवस्था मिलाइएको छ। 27वटाको डिपिआर स्वीकृत भई निर्माणाधीन छन्। यसरी कुल 79वटा एकीकृत बस्ती पुनर्निर्माणको प्रक्रियामा छन्। पुनर्निर्माणका क्रममा विभिन्न जिल्लामा 762 किलोमिटर सडक पुनर्निर्माण गर्नुपर्नेमा 443 किलोमिटर सडकको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी 319 किलोमिटर सडकको पुनर्निर्माण अन्तिम चरणमा छ। खानेपानी विभाग मार्फत 1000 वटा खानेपानी योजना सम्पन्न भएका छन् भने 100 वटा खानेपानी योजना कार्यान्वयनका चरणमा छन्।
दर्शकवृन्द, यो थियो जुन 5 वर्षसम्म पुनर्निर्माणमा कति प्रतिशत पुनर्निर्माण भयो भन्ने सम्बन्धमा केन्द्रित रहेर हामीले यो रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। नेपालमा कोरोना जुन नेपालमा यो जुन भूकम्पले क्षति पुर्याएको जुन पुनर्निर्माणहरूमा जुन अहिले हुन सकिरहेको छैन र अझै पनि 12% पुनर्निर्माण हुन बाँकी रहेको छ भने अझै पनि कतिपय पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण हुन बाँकी रहेको छ। नेपालमा गोर्खा लाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको शुक्रबार 5 वर्ष पुरा भएको छ र पछिल्लो समयमा यो कोरोना भाइरस चाइनाबाट सुरु भएको कोरोना भाइरसको कारणले गर्दाखेरि यतिखेर नेपाल पनि यसबाट आक्रान्त रहेको छ र जुन पुनर्निर्माणको कार्य तीव्र रूपमा हुने समय यो बेलामा यतिखेर यो कोरोना भाइरसको कारणले गर्दाखेरि यतिखेर जुन काम हुनुपर्ने थियो देश लकडाउनमा गएसँगै यतिखेर पुनर्निर्माणको कार्य पनि ठप्प रूपमा रहेको छ र हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिने प्रयासमा रहेका छौँ। यतिखेर हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू हुनुहुन्छ। प्रत्यक्ष टेलिफोन सम्पर्कमा सुनिलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले यो भूकम्प गएको 5 वर्ष पुरा भइसकेको छ शुक्रबार, र अहिले भक्तपुरमा पुनर्निर्माणको कार्य के कस्तो रहेको छ यसबारेमा जानकारी गराइदिनुहोस्।
हजुर, 2072 साल वैशाख 12 गते गएको भूकम्पबाट भक्तपुर नगरपालिकाभित्र मात्रै करिब 8000 घरहरू आंशिक र पूर्ण क्षति भएको थियो। 252 जनाको ज्यान गएको थियो र अहिलेको निर्माणको स्थिति हेर्ने हो भने पहिलो किस्ता लिनेहरूको 5637 जना, अनि दोस्रो किस्ता लिनेहरूको सङ्ख्या 1874 जना र तेस्रो किस्ता लिनेहरूको सङ्ख्या अझ घटी 1572 जना मात्रै पुगेको छ। र त्यसै गरिकन हाम्रो सांस्कृतिक सम्पदा क्षेत्र पनि भएको हुँदा यहाँ धेरै सम्पदाहरूमा क्षति पुगेको थियो। त्यसमध्ये भक्तपुर नगरपालिकाको स्रोतले मात्रै अहिले 91वटा सम्पदाहरू पुनर्निर्माण गरिसकेको छ र पुरातत्व विभागले पनि केही पुनर्निर्माणहरू सम्पन्न गरिसकेको अवस्था छ। जस्तो कि अहिले मन्दिरहरू मात्रै हामीले 29वटा क्षति भएको मध्ये 19वटा सम्पन्न गरिसकेका छौँ। पाटी पौवाहरू 43वटा क्षति भएकोमा 36वटा सम्पन्न गरिसकेका छौँ र देवछे पुनर्निर्माण र मर्मत गर्ने 10वटा गर्नुपर्ने अति आवश्यक भएकोमा अहिलेसम्म हामीले 5वटा सम्पन्न गरिसकेका छौँ। अनि ठुल्ठुला गेटहरू छन्, नगर प्रवेश गेटहरू, त्यसमा 3वटा क्षति भएकोमा 2वटा सम्पन्न गरिसकेको र अहिले तत्कालै सम्पन्न हुनेवाला छ। 1-2 दिनपछि नै अब यो लकडाउन सकिने बित्तिकै सम्पन्न हुन्छ र त्यसपछि त्यो पूर्ण हुन्छ। पोखरीहरू 8वटामा क्षति पुगेकोमा अहिले 5वटा सम्पन्न गरिसकेको, इनार 8वटा मध्ये 7वटा सम्पन्न भइसकेको, सतलहरू 9वटा मध्ये 6वटा सम्पन्न भइसकेको र ढुङ्गे धाराहरू संरक्षण गर्न अहिले 7वटा मध्ये 5वटा, यसरी अन्य गरिकन अन्य 6वटा गरी 91वटा सम्पन्न गरिसकेका छौँ र अझै पनि केही निर्माणाधीन अवस्थामा छन् थुप्रै सम्पदाहरू। र यसरी एकातिर सम्पदाको पुनर्निर्माण तीव्र गतिमा भइरहेको छ भने हाम्रो निजी घरहरूको जुन प्रगति हो त्यति भने हामी उत्साहित छैन। अहिले जति हुनुपर्ने हो त्यति भइरहेको हामी पाउँदैनौँ। यसका केही समस्याहरू छन्, हामीले भोगेका समस्याहरू, जनताले हामीलाई गरेका गुनासाहरू हेर्ने हो भने अब पीडितहरूको नाउँमा पूर्ण स्वामित्वमा जग्गा जमिनहरू नहुनु, अनि मैयानी हक, गुठी जग्गा वा दर्ता बिनाको जग्गामा घर बनाएर बस्नु, एउटै घरमा बहुस्वामित्व कायम हुनु, दाजुभाइ अदालतमा मुद्दा पर्नु दाजुभाइहरूको बिचमा, यसरी सरकारले किस्ताबन्दीमा पैसा दिनु लगायतका थुप्रै समस्याहरूले गर्दा अहिले जनताले चाहे अनुसारको अहिले घर बनाउन सकिरहेका छैन।
हजुर, जस्तै यहाँले भन्नुभयो पहिलो किस्ता र दोस्रो किस्ता लिने लाभग्राहीहरूभन्दा तेस्रो किस्ता लिनेमा अलिकति कमी देखियो भन्नुभयो। यहाँहरूले यो किस्ता वितरण गर्दाखेरि चाहिँ कसरी लाभग्राहीहरू छुट्याएर वितरण गर्नुभयो?
यसमा हामीले भन्दा पनि पुनर्निर्माण प्राधिकरणले वितरण गर्छ, नगरपालिकाले त सिफारिस गर्ने मात्रै हो। हामीसँग जति आएका छन् ती सबैको हामीले सिफारिस गरेर पठाइरहेका छौँ। त्यो मापदण्डको आधार पुरै हामीसँग छ, त्यसको आधारमा हामी सिफारिस गर्छौँ। तर प्रश्न के उठ्यो भने जम्मा सुरु किस्ता दिन्छ 50,000, आज एकजना ज्यामीकै निम्ति, कुलीको निम्ति या काम गर्ने कामदारको निम्ति दैनिक 1000 रुपियाँ जति पर्छ। यस्तो बेलामा माटो पन्छाउन पनि नपुग्ने 50,000ले त घर बनाउँदैन। दोस्रो किस्ता लिनकै निम्ति कमसेकम पनि जग उठ्नुपर्छ, त्यो पनि गरिबले गर्न सकिराखेको स्थिति छैन। त्यसकारण कमसेकम पनि नेपाल सरकारले पैसा दिने हो भने एकमुष्ट दिइदियो भने 3 लाख होस्, 3.5 लाख होस्, त्यसले एक तला त घर बन्छ। एउटा पक्ष त्यो छ। दोस्रो कुरा के पनि छ भने अहिले जति पनि अहिले गरिबहरू छन्, कसैले माटो जोराइले घर बनाउँछ, गरिबहरूको पैसा छैन, माटो जोराइको घर बनाउनेहरूलाई पैसा नदिने फेरि प्राधिकरणले यो मापदण्ड अनुसार भएन, भूकम्प प्रतिरोधी भएन भन्छ। जम्मा 2-3 लाख पैसा दिएर भूकम्प प्रतिरोधी घर बनाउन त गरिबले त सक्दैन। अनि 2% दरले जुन ब्याजमा 25 लाख पैसा दिने भनेको छ, त्यो त औँलाले गर्न पुग्ने मान्छेहरूले मात्रै पाएका छन्। त्यो वास्तवमा दिने हो भने त गरिबलाई दिनुपर्ने हो। गरिब जनताले कसरी आय स्रोत देखाउन सक्छ? महिनाको 50,000 60,000 आम्दानी भएको हुनुपर्छ भनेपछि त्यो पनि धनी मान्छेहरूको जोसँग सम्पत्ति छ उसले मात्रै पाउने भयो। त्यसकारण त्यो पनि गलत हो भनेर नगरपालिकाले या हामीले के कुरा उठाइरहेका छौँ भने पहिलो कुरा एकमुष्ट रूपमा दिनुपर्छ। दोस्रो कुरा 5 वर्ष अगाडिको मूल्य र अहिलेको मूल्यमा धेरै फरक भइसकेको छ। त्यसैले त्यो किस्ता दिने हो भने त्यसलाई अझ बढाइदिनुपर्छ र त्यसरी दिन सक्यौँ र गरिबले जुन हिसाबले बनाउँछ उसलाई त्यो सहज रूपमा बनाउन दिनुपर्छ। र अन्य भनेको त्यहाँ जुन बहुस्वामित्वका घरहरू छन् अथवा पूर्ण स्वामित्व नभए पनि जहाँ घर बनेको हो, पहिले घर थियो भन्ने कुरा नगरपालिकाले सिफारिस गरिदियो भने त्यसको आधारमा पनि घर बनाउन दिनुपर्छ। लाल पूर्जामै खोज्ने हो भने अझै पनि घर बनाउन सक्दैन। त्यसैले सहज रूपमा घर बनाउने वातावरण हामीले बनाइदिनुपर्छ।
हजुर, जस्तै यो जुन जति पनि हुनुपर्थ्यो अझै पनि हुन सकेको छैन पुनर्निर्माणको कार्य, यहाँले पनि हामीलाई भनि नै सक्नु भएको छ। त्यसै गरी हेर्दाखेरि यो जुन पछिल्लो समयमा 5 वर्षको अवधिमा यो पुनर्निर्माणको कार्य सकिसक्नुपर्ने भनिएको थियो, तर जति हुनुपर्ने थियो त्यो हुन सकिरहेको छैन, जति पुनर्निर्माण हुनुपर्ने थियो त्यो हुन सकेको छैन। हामी कहाँनिर चुक्यौँ जस्तो लाग्छ यहाँलाई?
यो त सरकारको नीतिमै चुक्यौँ हामी। सरकारले नै एकमुष्ट रकम दिने अनि गरिबहरूको निम्ति यदि उसको जग्गा पनि छैन, उसको केही सम्पत्ति छैन भने गरिबहरूको निम्ति सरकारले नै बनाइदिनु पर्ने थियो। अब जोसँग पैसा छ उसले मात्रै घर बनाउन सक्ने वातावरण बनाइसकेपछि त्यो त सक्दैन, किनभने 50,000ले घर बन्छ, जग उठ्छ भने त सम्भवै छैन अहिलेको जमानामा। त्यसैले जति दिने हो कमसेकम 3 लाख 4 लाख एकमुष्ट रूपमा दिइदिने र त्यसपछि नगरपालिका या गाउँपालिकाले सिफारिस गरेको आधारमा जहाँ घर थियो त्यहीँ घर बनाउन दिने। त्यस्तो भयो भने सहज रूपमा घर बनाउन सकिन्छ।
हजुर, जस्तै यो जुन पुनर्निर्माणको जुन केसमा चाहिँ अलिकति बिचौलियाहरू पनि हाबी भएको भन्ने सुनिएको छ, यस विषयमा यहाँ के भन्नुहुन्छ?
बिचौलियाहरू नभएको ठाउँ त कहाँ छ र? तर बिचौलिया भन्दा पनि सरकारले स्पष्ट नीति बनाइदियो भने यसमा समस्या हुँदैन। सहज रूपमै गरिब जनताको हातमा पैसा पुग्छ र घर बनाउँछ। अहिले बनाउनै नसक्ने स्थिति भएकोले पनि यो समस्या आएको हो। जोसँग अलिअलि जग्गा छ, जसले अब विभिन्न रूपबाट अलिअलि पैसा जम्मा गरेको छ, उसले त सरकारले दिएको 3 लाख पैसा लियो, आफ्नो पैसा पनि राखेर घर बनायो, अरूले त बनाउन सकेका छैन। त्यसकारण यो सरकारको नीतिमै अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ।
हजुर, जस्तै अहिले यतिखेर नेपाल पनि लकडाउनमा रहेको छ, यो कोरोनाको कारणले गर्दाखेरि यतिखेर जुन सबैलाई यतिखेर त्रसित बनाइरहेको अवस्था छ र अब आगामी आउने दिनहरूमा यो पुनर्निर्माणको कार्यमा के कस्ता खालका चुनौतीहरू देख्नुहुन्छ यहाँले?
अब पुनर्निर्माणको निम्ति नेपाल सरकारले यो काठमाडौँ उपत्यका विशेष गरिकन सांस्कृतिक क्षेत्रमा काठहरू सहज रूपमा उपलब्ध बनाइदिनु पर्ने, त्यस्तै गरिकन आवश्यक दकर्मीहरू सिकर्मीहरूको तालिमको बन्दोबस्त गर्नुपर्ने र जनतालाई जुन मौलिक शैली भन्ने छ, ऐतिहासिक सांस्कृतिक महत्त्वका वस्तुहरू निर्माण गर्ने त्यो कला त्यो सिप दिन सक्यौँ भने जनताले पुरानै शैलीमा मठ मन्दिरहरू बनाउँछन् र सम्पदाहरू पुरानै शैलीमा थलिनेछन्। त्यसैले भक्तपुर नगरपालिकाले यसमा केही पहल गरेको छ। पुरानै शैलीमा यो पुरानो नगरभित्र कोर एरियाभित्र जसले घर बनाउँछ पुरानै शैलीमा घर बनायो भने त्यो मोहराको निम्ति चाहिने काठको इँटा र झिङ्गतीको निम्ति 35% अनुदान दिँदै आएको छ र यसले गर्दा मौलिक शैलीमा घर बनाउनेहरूमा उत्साह थपिएको छ। यसरी नै नेपाल सरकारले पनि गरिब जनताको निम्ति यो शैलीमा घर बनाउनु परम्परागत हाम्रो शैली छ, आफ्नै शैलीमा घर बनाउनु र यो शैलीमा घर बनायो भने अझ थप रकम यति दिने भनिदियो भने सहज रूपमा पुनर्निर्माणहरू हुन्छ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू हुनुहुन्थ्यो। उहाँले जुन भक्तपुरमा पुनर्निर्माणका कार्यमा भएका चुनौतीहरू र अहिलेसम्म के कसरी काम भइरहेको छ र कति प्रतिशत काम सकिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी आज विशेष गरी कोरोना र अर्थतन्त्रमा जोडिएका छौँ। जुन 2072 सालमा गएको महाविनाशकारी भूकम्पका कारणले कतिपय जुन घर, सरकारी भवन, अस्पताल, स्वास्थ्य चौकीहरू लगायत जुन कतिपयलाई घरबार विहीन बनाइदिएको थियो भने यो भूकम्पका कारणले गर्दाखेरि, विनाशकारी भूकम्पका कारणले गर्दाखेरि जुन बनाएको थियो त्यसको कारणले कतिपयलाई घरबार विहीन बनाइदिएको थियो, कसैलाई जुन आफ्नो परिवार गुमाएको थियो भने गोर्खाको बारपाक केन्द्रबिन्दु भइगएको 7.6 रेक्टरको स्केलको भूकम्पका कारण 8 लाखभन्दा बढी निजी आवास भत्केका थिए भने करिब 9,000 मानिसले ज्यान गुमाएका थिए। दर्शकवृन्द, त्यसै गरी हामी यो जुन कोरोना र अर्थतन्त्रमा आज विशेष गरी केन्द्रित रहेका छौँ। 2072 सालमा गएको भूकम्पका कारण जति पनि क्षति भएको थियो, पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वहरूसँग जोडिने क्रममा रहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका वडा नम्बर 3 का अध्यक्षज्यू हुनुहुन्छ राजकृष्ण गोराज्यू हुनुहुन्छ। हामी उहाँसँग जोडिनेछौँ। राजकृष्णज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
हजुर, अहिले यो भूकम्प गएको 5 वर्ष पुगेको छ। अहिलेसम्म जुन भक्तपुरमा रहेका पुरातात्विक सम्पदाहरूको निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ, हामीलाई जानकारी गराइदिनुहोस्।
भक्तपुर नगरपालिकाले यो 2072को भूकम्प पश्चात लगभग हाम्रो भक्तपुर नगरमा 105वटा जति सम्पदाहरू क्षति भए। त्यसमध्ये लगभग 95वटा सम्पदाहरू पुनर्निर्माण भइसकेको छ र अहिले केही सम्पदाहरू निर्माणको क्रममा पनि छ। र भक्तपुर नगरपालिका वडा नम्बर 3 दरबार स्क्वायर क्षेत्रभित्र पनि धेरै सम्पदाहरू हामीले पुनर्निर्माण गरिसकेका छौँ र वडाका धेरै ठाउँमा हामीले ती सम्पदाहरू पुनर्निर्माण भइसकेको छ। हामीले भक्तपुर नगरपालिकाले यो ठेकेदारी प्रथालाई चाहिँ अगाडि नबढाइकन उपभोक्ता समिति मार्फत नै हामीले निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। उपभोक्ता समिति मार्फत निर्माण कार्य गर्दाखेरि कम लागतमा भरपर्दो निर्माण हुने भएको हुनाले अनि आफ्नोपन पनि त्यहाँ देखिने भएको हुनाले हामीले उपभोक्ता समिति मार्फत सम्पूर्ण जनताकै मार्फतमा उहाँहरूकै रेखदेखमा उहाँहरूले नै जिम्मेवारीका साथ चाहिँ काम गरिरहनु भएको छ। त्यही अनुसार भक्तपुर नगरपालिकाले यी सम्पदाहरू 72 सालबाट ध्वस्त भएका सम्पदाहरू पुनर्निर्माण गरिरहेको छ। र यो 3 नम्बर वडाको हकमा भन्नुपर्दाखेरि कलेजो मन्दिर, कृष्ण मन्दिर, केदारनाथ मन्दिर, बर्सला मन्दिर, लामो पाटी, जुमपुखु, यसै गरी चाहिँ यता नारायण मन्दिर, बद्रीनाथ मन्दिर, महादेव, धेरै सम्पदाहरू हामीले निर्माण गरिसकेका छौँ। र पछि हामी ती निर्माण गरिसकेका ती सम्पदाहरू विकास कार्यहरू हामीले सम्पूर्ण जनताकै अगाडि हिसाब पारदर्शी रूपमा हामी चाहिँ त्यहाँ पेश गर्छौँ र त्यही अनुसार हामीले चाहिँ उपभोक्ताहरूलाई जागरुक गर्ने हिसाबले, उपभोक्ताहरूको चाहिँ त्यसमा चाहिँ सहभागिता हुने हिसाबले, आत्मीयता जनाउने हिसाबले हामीले निर्माण कार्य गरिरहेका छौँ।
हजुर, जति पनि अहिलेसम्म ऐतिहासिक महत्त्वका सम्पदाहरूको पुनर्निर्माण भयो, यो बनाइरहँदाखेरि कतिपय समस्या, के कस्ता समस्या र चुनौतीको सामना गर्नु पर्यो यहाँहरूले?
समस्या भन्नुपर्दाखेरि अहिले हामीमा चाहिँ यो काठ, त्यसै गरी यो इँटा, यी यस्ता विषयमा यो बजार मूल्यभन्दा त्यहाँ वास्तविक मूल्य फरक हुने र त्यसले गर्दाखेरि हामीलाई उपभोक्ता समितिमा बसेर काम गर्नेहरूलाई अलि यसमा चाहिँ असहजता उत्पन्न भएको छ। त्यसले गर्दाखेरि हामी सरकारलाई के अनुरोध गरिरहेका छौँ भन्दाखेरि हामी भक्तपुरमा भएका सम्पदाहरूलाई जीर्णोद्धार सहज रूपमा अगाडि बढाउनको लागि सरकारले सहज रूपमा काठ उपलब्ध गराउन सकेको खण्डमा निश्चित रूपमा यी समस्याहरू हामी हल गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। र त्यसै गरी अहिले हामीले निर्माण कार्य सुरु गर्दाखेरि स्थानीय हाम्रा कारिगरहरू हामीलाई धेरै आवश्यक छ। ती कारिगरहरू हामीले पाउन सकिरहेका छैनौँ, अभाव भएको हामीले महसुस गरेका छौँ। र ती ज्ञानी काम गर्ने हाम्रा दक्ष जनशक्ति काम गर्ने हाम्रा शक्तिहरू बिस्तारै विदेश बिस्तारै विदेश पलायन भइरहेको हुनाले स्वदेशमै ती कारिगरहरू भए तापनि विदेशमा सेवा गरिरहनु भएको हुनाले नेपाल सरकारले पनि ती दक्ष जनशक्तिहरूलाई यहाँ काम दिन नसकिरहेको अवस्थामा हामीलाई पनि यहाँ पुनर्निर्माण गर्नको लागि ती दक्ष जनशक्तिहरू अभाव भएको हामीले पायौँ। र अघि भने जस्तै यता जुन यो जुन सरकारले अनिवार्य रूपमा यो ठेकदारी प्रथाबाट काम गराउने जुन नीति ल्याएको छ, त्यसले गर्दाखेरि बढीभन्दा बढी ठेकदारले चाहिँ खाने, निर्माण बलियो नहुने र आफ्नोपन नहुने। त्यसकारण हामीले सरकारलाई पनि के भनिरहेका छौँ भन्दाखेरि ठेकदार प्रथाबाट होइन कि उपभोक्ता समिति मार्फत चाहिँ कार्य गरेर आउँदाखेरि चाहिँ सहज रूपमा हुनेछ। यसकारण उपभोक्ता समितिलाई चाहिँ प्राथमिकता दिउँ र ती निर्माण कार्यहरूलाई चाहिँ सहज रूपमा काठहरू उपलब्ध गरिदिने खण्डमा र दक्ष जनशक्तिलाई विदेश पठाउनुभन्दा पनि स्वदेशमै उहाँहरूलाई चाहिँ आफ्नो माटोमै उहाँहरूलाई सङ्घर्ष गराउन सकेको खण्डमा निश्चित रूपमा यी हाम्रा अहिलेका समस्याहरूबाट हामी समाधान गर्न सक्छौँ र ती समस्याहरूबाट हामी चाहिँ सकभर छुटकारा पाउन सक्छौँ भन्ने लाग्छ।
हजुर, जस्तै यतिखेर चाहिँ यो कोभिड-19ले विश्वलाई नै त्रसित बनाइरहेको अवस्था छ। यो अवस्थामा नेपाल पनि यसबाट त्रसित भइरहेको अवस्था छ भने यतिखेर लकडाउनमा रहेको छ। यो जुन लकडाउन र यो कोरोना भाइरसको कारणले गर्दाखेरि अहिले जुन ऐतिहासिक महत्त्वको सम्पदाहरूको पुनर्निर्माणमा के कस्तो खालको प्रभाव परिरहेको छ, अहिले काम सुचारू छ कि यो बन्द भएको छ, यसबारेमा नि बताइदिनुहोस्।
हजुर, अब यसमा यो लकडाउन सुरु हुने बित्तिकै हाम्रो भक्तपुर नगरपालिकाले भक्तपुर महोत्सव त्यत्रो लास्ट अन्तिम समयसम्म प्रयास गरिसकेको त्यस्तो भक्तपुर महोत्सवलाई हामी चाहिँ स्थगित गर्नु पर्यो। त्यसै गरी भक्तपुरको अहिलेको विशेष जात्रालाई पनि हामीले औपचारिक रूपमा चाहिँ सीमित गर्ने हिसाबले चाहिँ जनतालाई आह्वान गऱ्यौँ, त्यही अनुसार हामीले चाहिँ सम्पन्न गऱ्यौँ। र अहिले यो पुनर्निर्माणको सिलसिलामा पनि अहिले बर्खायाम सुरु भइसकेको छ बिस्तारै, त्यसमा त्यो बेला पुनर्निर्माण गर्न असहज हुने हामीले चाहिँ देख्यौँ। त्यसर्थ यो लकडाउनको समयमा सबै क्षेत्रमा चाहिँ यो लकडाउनले गर्दाखेरि सामान आयात निर्यात गर्न पनि हामीलाई अप्ठ्यारो छ, नमिल्ने नियमले पनि, र यसरी हुँदै जाँदाखेरि निर्माणहरू धेरै पुनः यो सम्पदाहरू पुनर्निर्माण गर्ने काममा चाहिँ हामीलाई चाहिँ असुविधा उत्पन्न भएको छ। यसर्थ ती निर्माण कार्यहरूलाई चाहिँ अगाडि बढाउनको लागि नगरपालिकाले ठाउँ ठाउँमा अब यो बर्खायाममा हामी काम नसकेको खण्डमा ती भवनहरू अथवा ती मठ मन्दिरहरूलाई झन् समस्या हुने भएको हुनाले हामीले पाँचले मन्दिरलाई यसलाई स्थगित नगरिकन प्रशासनसँग प्रहरीसँग समन्वय गरेर हामीले चाहिँ यी निर्माण कार्यलाई अगाडि बढाइरहेका छौँ। त्यसको साथसाथै अन्य वडा वडाका साना त्यस्ता मठ मन्दिरहरू निर्माण गर्ने क्रममा हामीले बिस्तारै अहिले निरन्तरता दिनुपर्ने आवश्यकता देखिएको हुनाले त्यसलाई हामीले चाहिँ बिस्तारै अलिकति खोक्लो बनाउने सोचका साथ अगाडि बढिरहेको छौँ।
हस्, धन्यवाद यहाँलाई। दर्शकवृन्द, हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो भक्तपुर नगरपालिका वडा नम्बर 3 का राजाकृष्ण गौडा। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, भक्तपुर नगरपालिका वडा नम्बर 3 का अध्यक्षज्यू हुनुहुन्थ्यो र उहाँले जुन त्यहाँ रहेका पुरातात्विक ऐतिहासिक महत्त्वका सम्पदाहरूको जुन पुनर्निर्माणको कार्य चुस्त दुरुस्त गतिमा हुनुपर्ने थियो त्यो नभइरहेको र अलिकति त्यहाँ सम्पदा निर्माणको लागि पुनर्निर्माणको लागि चाहिने काठहरूको जुन अलिक सहज दिएदेखि यो जुन लकडाउन र यो कोरोनाको त्रास सकिएसँगै केही सहज रूपमा पुनर्निर्माणको कार्य अगाडि बढ्न सकिने भनेर हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, आज हामी विशेष गरी केन्द्रित रहेका छौँ कोरोना र अर्थतन्त्रमा, जुन 2072 सालमा गएको महाविनाशकारी भूकम्पका कारणले गर्दाखेरि जुन धनजनको क्षति भएको थियो, त्यसै गरी कतिपय जुन वासस्थानहरू लगायत सरकारी भवन, विद्यालय, स्वास्थ्य चौकीहरूमा क्षति पुगेको थियो र तिनीहरूको पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ भनेर हामी विशेष गरी क्षति पुगेका मुख्य क्षति पुगेका जिल्लाहरूमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। प्रमुखज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन भूकम्प गएको 5 वर्ष पुरा भइसकेको छ शुक्रबार, र गोर्खामा पुनर्निर्माणको कार्य जुन गोर्खालाई केन्द्रबिन्दु बनाएर गएको थियो 2072 को विनाशकारी भूकम्प, र जुन गोर्खाको पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ जानकारी गराइदिनुहोस्।
यो 5 वर्षको अवधिमा पुनर्निर्माणको कार्य आशातीत राम्रै ढङ्गबाट अगाडि बढेको हामीले अनुभूति गरेका छौँ। 85% घरहरू, निजी आवासहरू पुनर्निर्माण भइसकेका छन् भनेदेखि यो विद्यालयहरू निर्माण लगभग लगभग अन्तिम चरणमा पुगेको अवस्थामा छ र केही पुरातात्विक सम्पदाका जो धरोहरहरू थियो त्यो तिनीहरू बन्न सकेको अवस्था छैन। गोर्खाको कस्टमा भन्ने हो भनेदेखि गोर्खा कालिका दरबार अहिलेसम्म 20-25% भन्दा काम अगाडि बढेको अवस्था छैन। र केही स्वास्थ्य चौकी भवनहरू पनि हाम्रो गोर्खा नगरपालिकाकै भन्ने हो भनेदेखि 3वटा स्वास्थ्य चौकी भवन टेन्डर पनि भएर अगाडि बढिसकेको अवस्थामा पनि अहिलेसम्म रोकिराखेको अवस्था छ। स्वास्थ्य चौकी भवनहरू पनि अगाडि बढ्न सकेका छैन र निजी आवासका को प्रक्रियालाई अगाडि बढाउने क्रममा पनि अलिकति पुनर्निर्माण प्राधिकरणको जुन स्थानीय तहलाई विश्वास गर्न नसक्ने जुन एउटा उहाँहरूको नीति छ, त्यो नीतिका कारणले गर्दाखेरि समस्या बनेर बसिराखेको अवस्था छ।
हजुर, जस्तै यहाँले भन्नुभयो 85% निजी आवासहरू निर्माण भए र अरू हुँदैछन्, त्यसै गरी ऐतिहासिक जुन सम्पदाहरू छन् तिनीहरू निर्माण हुन सकिरहेका छैनन्, त्यसै गरी स्वास्थ्य संस्थाहरू पनि निर्माण हुन नसकिरहेको अवस्था छ भनेर भन्नुभयो। त्यसै गरी यहाँहरूको जुन समस्या छ, के कारणले गर्दाखेरि चाहिँ यो जुन पुनर्निर्माण प्राधिकरणले जुन यहाँहरूलाई विश्वास गर्न सकेन?
अब हामीलाई विश्वास एउटा हाम्रो 17 बोरे पुनर्निर्माण प्राधिकरणसँग एउटा सहमति बनेको अवस्था थियो, सम्झौता पनि भएको थियो। यो गुनासोमा जस जसले भरेका छन् उनीहरूको वास्तविक रूपमा उनीहरू पीडित छन्, लाभग्राही बन्नका लागि योग्य छन्, त्यो हामीलाई थाहा छ। तर उहाँहरूबाट आउने प्राविधिकहरूले के कारण हो मलाई थाहा छैन, उहाँहरूले पठाएको रिपोर्टलाई आधार बनाएर उहाँहरूले निर्णय गर्दै गर्दाखेरि त्यो वास्तविक लाभग्राही त्यसबाट छुटिराखेको अवस्थामा छ। एउटा मुख्य कारण त्यो हो भनेदेखि अर्को जुन यो प्रबलीकरणमा धेरैवटा घरहरू निस्किए, ढुङ्गा माटोले बनेका घरहरू पनि धेरै प्रबलीकरणमा निस्किए। प्रबलीकरणमा निस्किसके पछाडि त्यो प्रबलीकरण गर्नका लागि लाग्ने खर्च 5-7 लाख रुपियाँ लाग्ने देखिने र राज्यबाट पाउने 1 लाखका कारणले गर्दाखेरि पनि जनताले त्यो आफूसँग त्यो प्रकारको क्रय शक्ति नभएका कारणले गर्दाखेरि पनि घर निर्माण के अरे प्रबलीकरण गर्न पनि सकिराखेको अवस्थामा छैन। र केही चाहिँ ढिलो गरी यो सुकुम्बासीहरूको समस्या समाधान भएर आएको अवस्था छ, तर त्यो निकै ढिलो गरी आयो र कोही चाहिँ हामीले निर्णय गरेर पठाइसकेका छौँ जो चाहिँ प्रबलीकरणमा भएको तर उसले घर भत्काएर के अरे लाभग्राही सूचीमा म जान्छु, म पूर्ण रूपमा मेरो घर बस्न योग्य छैन, म जान्छु भनेर बनाएको अवस्थामा चाहिँ लाभग्राहीको सूचीमा पर्ने भनेर चाहिँ भनिएको थियो। त्यो पनि हामीले निर्णय गरेर पठाएका छौँ, त्यसको बारेमा पनि निर्णय भएर आउन सकेको अवस्थामा छैन। र यी कारणहरू निजी आवास पुनर्निर्माणमा समस्याको रूपमा बसिराखेको अवस्था छ भनेदेखि अर्को यो स्वास्थ्य संस्था भवनहरूको कस्टमा चाहिँ अब हामीले यहाँको सम्पूर्ण जमिनको उपलब्धता हामीले उपलब्ध गराएका छौँ, त्यो 3 ठाउँमा निर्माण गरिने। तर चाहिँ अब त्यो उहाँहरूको सोर्सेस जुन चाहिँ एक्जिम ब्याङ्कबाटको लोनको बाट बन्ने हो भनेर उहाँहरूले भन्नुभएको छ, त्यो माथिल्लो स्तरमा उहाँहरूले त्यो नीतिगत रूपमा चाहिँ एक्जिम ब्याङ्कसँग, इन्डियन सरकारसँग त्यो प्रकारको कोअर्डिनेसन गर्न नसकेको हो कि के हो, हामीले बुझ्न सकेका छैनौँ। त्यो कारणले गर्दाखेरि समस्या बनिराखेको अवस्था छ। र अर्को यो हाम्रो गोर्खा दरबारको ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको गोर्खा दरबार, जो पृथ्वीनारायण शाहको राज्य एकीकरणदेखि आजसम्म एउटा ऐतिहासिक धरोहरको रूपमा रहेको ठाउँ, त्यो ठाउँको पुनर्निर्माणका लागि पनि अब पुरातत्व विभागले त्यसलाई हेरिराखेको अवस्था र पुरातत्व विभागले टेन्डर गरेको अवस्था, स्थानीय तहसँग कुनै पनि खाले सम्पर्क नभएको र ठेकेदार माथिबाटै छनौट यहाँ आएर गर्ने कार्य पनि उहाँहरूकै सबै अब के अरे प्राविधिक पनि उहाँहरूले जनशक्ति पनि पुर्याउन नसकिराखेको अवस्थामा अब निकै सुस्त गति। अहिले लकडाउनले त झन् यति चाहिँ काम गर्न नसकेको ठेकेदारलाई यति राम्रो भएको छ यो लकडाउन एउटा बहाना, त्यसले गर्दाखेरि चाहिँ अब बन्न नसकिराखेको अवस्था छ। ठेकेदारको एकदम ढिला सुस्ती छ त्यसमा।
हजुर, जस्तै ठेकदारको पनि ढिला सुस्ती भन्नुभयो, त्यसै गरी ऐतिहासिक धरोहरको रूपमा रहेको गोर्खा दरबार लगायत त्यहाँका जुन स्वास्थ्य संस्थाहरू छन् तिनीहरूको निर्माण हुन सकिरहेको छैन भन्नुभयो। अहिले यो कोभिड-19 कोरोना भाइरसको कारणले गर्दाखेरि यतिखेर देश लकडाउनमा रहेको छ। यदि यसको समाधान भइसकेपछि र सम्बन्धित निकायहरूबाट यसको पहल भयो भने त्यहाँ रहेका जुन धरोहरहरू छन् तिनीहरूको निर्माण कार्य कहिलेसम्म सम्पन्न हुने सम्भावना देख्नुहुन्छ यहाँले?
अब राम्रोसँग काम गर्ने हो भनेदेखि गोर्खा दरबारको निर्माण कार्य एक वर्षमा पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर त्यो अनुसारको म्यान पावरको व्यवस्थापन ठेकेदारले गर्नु पर्यो, प्राविधिकहरूले पनि त्यही ढङ्गबाट र पुरातत्व विभागले पनि त्यही ढङ्गको एउटा अठोट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो स्वास्थ्य संस्था भवनहरू पनि टेन्डर प्रक्रियामा जाने प्रक्रियामा रह्यो, तर टेन्डर हुन सकिराखेको अवस्था छैन भन्ने कुरा आइराखेको छ। प्रक्रियामा चाहिँ गयो भन्नुहुन्छ उहाँहरू, तर टेन्डर बाहिर निस्किसकेको अवस्था छैन। अब छिटोभन्दा छिटो गर्ने हो भनेदेखि यो एक वर्षभित्रमा चाहिँ यी ठुला ठुला संरचनाहरू चाहिँ तयार हुन सक्ने अवस्था देखिन्छ भन्ने मलाई लाग्छ।
हजुर, जस्तै जति पनि त्यहाँ निजी आवासहरू निर्माण भए, जति पनि त्यहाँका ऐतिहासिक धरोहरहरूको पुनर्निर्माण भयो, तिनीहरूको जुन निर्माण भइसकेपछि सम्बन्धित निकायबाट चाहिँ यसको अनुगमन भएको छ कि छैन?
सम्बन्धित निकाय भनेको अब यही समस्या हाम्रोमा के छ भनेदेखि स्थानीय तहहरूलाई जिम्मेवार बनाएर कुनै पनि यो पुनर्निर्माणको चरणमा अगाडि बढेका, चाहे त्यो सडक हुन् चाहे त्यो अरू भवनहरू हुन्, त्यसमा जिम्मेवार बनाइएको अवस्था छैन। कि सिधै केन्द्रबाट हेर्ने जुन एउटा प्रचलन छ र यो केन्द्रको कार्यालयहरू मार्फत चाहिँ सञ्चालन हुने जति योजना पनि छन्, त्यसले चाहिँ अलिकति समस्या चाहिँ स्थानीय स्तरमा आएका समस्याहरू र अरू कुराहरूलाई पनि परिणाममुखी बनाउनका लागि चाहिँ केही न केही असिलो अवस्था निर्माण भइराखेको छ। र मैले अब तपाईँकै यो टेलिभिजन कार्यक्रम मार्फत मैले हार्दिकतापूर्वक अनुरोध गरेँ सरोकारवालाहरूलाई, यो लकडाउनलाई आधार बनाएर गर्ने कार्य तपाईँहरूले नगरिदिनु होला कृपया, किनभने लकडाउनको अवस्थामा पनि गोर्खामा धेरैवटा विकास निर्माण कार्यलाई चाहिँ कामदारको व्यवस्थापन र निर्माण सामग्रीको व्यवस्थापन गर्न सकेका खण्डमा अगाडि बढाउने भन्ने हाम्रो निर्णय भएको छ यहाँ स्थानीय स्तरमा। र त्यसलाई चाहिँ जिल्ला प्रशासनले त्यो निर्माण सामग्री ल्याउनका लागि, अन्य कुराहरू ल्याउनका लागि, गाडीहरू चल्नका लागि, पटक्कै पास दिएर चलाउनका लागि पनि हामीले धेरैवटा विकास निर्माणका कार्यहरू अगाडि बढाउन थालिसकेका छौँ। त्यो भएका कारणले गर्दाखेरि यो अवसरलाई उपयोग गरेर चाहिँ उहाँहरूले पनि निर्माण कार्यलाई अगाडि बढाउनु भयो भनेदेखि हामी सहजीकरण गर्न तयार पनि छौँ र सहयोग गर्न तयार पनि छौँ।
हस्, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गोर्खा नगरपालिकाका प्रमुख राजन राज पन्तज्यू हुनुहुन्थ्यो र उहाँले गोर्खा जिल्लामा अहिलेसम्म 85% निजी आवासहरूको निर्माण भएको, त्यसै गरी ऐतिहासिक धरोहरहरू लगायत स्वास्थ्य संस्थाहरूको अझै पनि पुनर्निर्माणको कार्य भइ नसकेको र कतिपयको त जुन सुरु पनि नभएको, टेन्डर जुन गए टेन्डर भए पनि अझै पनि तिनीहरूको काम भइ नसकेको कारणले गर्दाखेरि यतिखेर जुन गोर्खाको पुनर्निर्माणको कार्य अलिकति पछाडि नै रहेको भनेर उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी आज विशेष गरी कोरोना र अर्थतन्त्रमा पुनर्निर्माणसँग सम्बन्धित रहेर केन्द्रित रहेका छौँ। विशेष गरी 2072 सालमा गएको महाविनाशकारी भूकम्पले गर्दाखेरि जति पनि क्षति पुर्याएको थियो र जति पनि ऐतिहासिक धरोहरहरू लगायत निजी आवास, त्यसै गरी स्वास्थ्य संस्था, विद्यालयहरूको पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर हामी विभिन्न व्यक्तित्वहरूसँग र विभिन्न जिल्लामा पुर्याएको जुन जति पनि जिल्लामा क्षति पुर्याएको थियो र ती जिल्लाहरूका प्रमुख ज्यूहरूसँग हामी जोडिने क्रममा रहेका छौँ। नेपालमा गोर्खा जिल्लालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्प शुक्रबार 5 वर्ष पुरा भएको छ भने गोर्खाको बारपाक केन्द्रबिन्दु भई गएको 7.6 रेक्टर स्केलको भूकम्पका कारण 8 लाख भन्दा बढी निजी आवास भत्केका थिए। त्यसै गरी करिब 9,000 मानिसले ज्यान गुमाएका थिए भने करिब 22,000 मानिस घाइते भएका थिए। त्यसै गरी लाखौं मानिस घरबाट खुल्ला आकाशमुनि बस्न बाध्य भएका थिए। त्यसै गरी कतिपयले आफ्ना घर परिवार गुमाएका थिए। त्यसै गरी हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिने क्रममा रहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग। यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ सिद्धलेक गाउँपालिका धादिङका प्रमुख प्रेमनाथ सिलवालजी हुनुहुन्छ। अध्यक्षज्यू, उहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले जुन नेपालमा भूकम्प गएको 2072 सालमा भूकम्प गएको शुक्रबार 5 वर्ष पुरा भइसकेको छ। यो 5 वर्ष पुरा हुँदासम्म जुन धादिङमा पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ, हामीलाई जानकारी गराइदिनुहोस्।
हजुर, मेरो गाउँपालिकामा चाहिँ अहिलेसम्म मलाई जानकारी भएअनुसार वडा नम्बर 1 मा तपाईँको मेरो गाउँपालिका जम्मा 7 वडा छन् र त्यसमा वडा नम्बर 1 मा 80% घर निर्माण भइसकेको छ। त्यसै गरी वडा नम्बर 2 मा 79% घरहरू निर्माण भएका छन्। वडा नम्बर 3 मा 86% घरहरू निर्माण भएका छन्। त्यसै गरी वडा नम्बर 4 मा 80% घरहरू निर्माण भएका छन्। वडा नम्बर 5 मा 80% घर निर्माण भएका छन्। वडा नम्बर 6 मा 90% घर निर्माण भएको छ। वडा नम्बर 7 मा 85% घर निर्माण भएको छ। र त्यसै गरी वडा नम्बर 1 मा 17 घर पुनः लाभग्राहीमा परेका छन्। वडा नम्बर 2 मा 11 घर पुनः लाभग्राहीमा परेको छ। वडा नम्बर 3 मा 11 घरै पुनः लाभग्राहीमा परेका छन्। वडा नम्बर 4 मा 9 घर पुनः लाभग्राहीमा परेको छ। वडा नम्बर 5 मा 1 घर रेक्टो फिटिङमा परेको छ र 11 घर पुनः लाभग्राहीमा परेको छ। वडा नम्बर 6 मा 7 घर पुनः लाभग्राहीमा परेको छ। वडा नम्बर 7 मा 4 घर पुनः लाभग्राहीमा परेको छ। यसरी हाम्रो जम्मा सिद्धलेक गाउँपालिकामा लाभग्राहीमा पर्ने सूची 6301 थियो। त्यसमा अहिलेसम्म रेक्टो फिटिङमा 700 घर परेका छन्, तर अहिलेसम्म 9वटा घर मात्रै रेक्टो फिटिङमा परेका छन्। त्यो अरू घर निर्माण गरिसकेको अवस्था छैन।
हजुर, जस्तै यहाँले जुन निजी आवासहरूको त कुरा गर्नुभयो, त्यसै गरी स्वास्थ्य संस्था जति पनि त्यहाँ रहेका स्वास्थ्य संस्थाहरू, विद्यालयहरूको जुन पुनर्निर्माणको कार्य चाहिँ के कसरी अगाडि बढिरहेको छ, यसबारेमा नि जानकारी गराइदिनुहोस्।
विद्यालयहरू चाहिँ अब करिब बन्दैछन् दुई चारवटा विद्यालयहरू माविहरू चाहिँ, र धेरै अहिलेसम्म 13वटा माविमा अहिले सिद्धलेक गाउँपालिकामा दुईटा माविहरू अहिले इन्डियन एम्बेसीले बनाउन सुरु गरेको छ।
हजुर, जस्तै यहाँले विद्यालयको पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, पुनः जानकारी गराइदिनुहोस्।
हाम्रो विद्यालयको हकमा सिद्धलेक गाउँपालिकामा 34वटा आधारभूत प्राथमिक विद्यालय र 13वटा मावि छ र त्यसमा दुईटा चाहिँ अहिले इन्डियन एम्बेसीले भवन बनाउन सुरु गरेको छ र अरू सम्पूर्ण ठाउँमा चाहिँ अहिले पुनः परियोजनाबाट सबै भवनहरू परेर बनिसकेको अवस्था छ। केही बाँकीहरू फिनिसिङ हुन बाँकी भएको अवस्था छ विद्यालयको हकमा र स्वास्थ्य चौकीको हकमा चाहिँ अहिले 3टा स्वास्थ्य चौकीहरू अहिले इन्डियन एम्बेसीले बनाउन भन्ने किसिमको अगाडि बढिसकेको अवस्था छ, तर त्यसको थालनी भएको अवस्था छैन। र त्यसै गरी आधारभूत स्वास्थ्य चौकीहरू 4वटा हामीले बनाइसकेका छौँ र 4वटा स्वास्थ्य बिन्दुहरू बनिसकेको छ।
जम्मा सिद्धलेक गाउँपालिकामा 11वटा स्वास्थ्य कार्यालयहरू छन् हामी कहाँ, जम्मा स्वास्थ्य बिन्दु समेत गरी र त्यो ढङ्गसित अगाडि बढेको छ।
हजुर, जस्तै अझै पनि कतिपय घरहरू लाभग्राहीको सूचीमा अझै पनि रहिरहेको अवस्था छ भन्नुभयो, त्यसै गरी विद्यालयहरूको पुनर्निर्माणको कार्य पनि अझै बाँकी छ भनेर भन्नुभयो। यो ढिलाइ हुनुमा कसको कमजोरी देख्नुहुन्छ यहाँले?
यो ढिलाइ हुनुमा चाहिँ हामी निर्वाचित हुनुभन्दा पहिले नै 2 वर्ष अगाडि नै जब हामीसित सम्पर्क हुन पाएन, त्यसपछि हामी आइसकेपछि सबै जनसमुदायहरू हामीले एउटा केन्द्रीकृत गरेर चाहिँ हामीले कसको घर बनाए कसको बनेन भने त्यसको सबै सूची तयार गऱ्यौँ र त्यसपछि जिल्ला पुनः निर्माण कार्यालयहरूमा सम्पर्क गऱ्यौँ, भवन आवासतिर सम्पर्क गऱ्यौँ र त्यसले गर्दाखेरि सबै घरहरू अब अगाडि बढेको अवस्था थियो। तर पनि कतिपय यो 6301 लाभग्राही सूचीमा परेका जम्मा सिद्धलेक गाउँवासीहरूले र कतिपयले घर बनाइसकेका अवस्था छ र कतिपयको चाहिँ अहिले डिपिसी गरेर पुनः लाभ गराए पर्नेहरूको चाहिँ डिपिसी गरेर बसेको अवस्था छ। जस्तै वडा नम्बर 1 मा 17 घर पुनः लाभ गराए परेको छ, त्यसलाई डिपिसी गरेर राखिएको छ। वडा नम्बर 2 मा 7 घर 11 घर पुनः लाभ गराए परेको छ, त्यसलाई डिपिसी गरेर राखिएको छ। र त्यसै गरी वडा नम्बर 3 मा 11 घर पुनः लाभ गराए परेको छ। वडा नम्बर 4 मा 9 घर पुनः लाभ गराए परेको छ। वडा नम्बर 5 मा 1 घर 11 घर पुनः लाभ गराए परेको छ। वडा नम्बर 6 मा 7 घर पुनः लाभ गराए परेको छ। वडा नम्बर 7 मा 4 घर पुनः लाभ गराए परेको छ। यसरी परेको घरहरू छन् र सबभन्दा हामीलाई समस्या चाहिँ अहिले 700 पुनरावेदन गरेका व्यक्तिहरूको आजसम्म सुनाइ भएको छैन। यहाँ चाहिँ 700 पुनरावेदन गर्ने मान्छेहरूमा सबभन्दा बढी चाहिँ 2 नम्बर वार्डमा परेका छन् र त्यो पुनर्वेदन के हुने कसो हुने भन्ने किसिमको आजसम्म नआएको हुनाले जनताहरू त्योसम्म 700 घरधुरीका मान्छेहरू अहिलेसम्म अलमल परेर बसेको अवस्था छ।
हजुर, जति पनि अहिले त्यहाँ पुनर्निर्माणको कार्य भयो, जति पनि निजी आवासहरूको पुनर्निर्माण भयो, तिनीहरूको जुन पुनर्निर्माण भइसक्दाखेरि सम्बन्धित निकायबाट त्यसको अनुगमन के कसरी भयो भनेर त्यसको अनुगमन भएको पाउनुभयो यहाँले?
अनुगमन त करिब करिब भइसकेको अवस्था छन्, अनुगमन आउनुभएको छ र कतिपय चाहिँ अहिले पनि मैले तपाईँहरूको सामान्य भन्नुपर्छ, अहिले पनि पहिले जुन 3 लाख सरकारले दिने किसिमको कुराकानी भएको हुनाले एक कोठी घर बनाएर पनि तिनीहरूको रकम खर्च हुने भन्ने किसिमको जुन किसिमको एउटा प्रावधान बनेर आयो, कानुन बनेर आयो, त्यो बेलाका बनेका घरहरूमा त्यति बस्न लायक पनि अवस्था पनि छैन र अहिले पनि पुरानो घरमै बसिरहेको अवस्था छ र त्यो एक कोठी घरमा उहाँहरू बसिरहेको अवस्था छैन। र हाम्रो जिल्ला भूकम्प जिल्ला प्राधिकरणबाट चाहिँ माथि केन्द्रबाटै प्राधिकरणका कार्यालयबाट चाहिँ घर भत्काउने भन्ने परिपत्र पनि भएको छ र हामीले जनताको घरमा गएर भत्काउन सक्ने अवस्था पनि छैन र उहाँहरू पुरानै घरमा बस्नुभएको अवस्था छ अहिलेसम्म।
हजुर, अब आगामी दिनमा जुन यो अहिले देश लकडाउनमा रहेको छ, त्यसै गरी अहिले यो देश लकडाउनमा रहेसँगै यतिखेर जुन यो कोरोना भाइरसको त्रासका कारणले गर्दाखेरि अहिले विभिन्न देशहरू लकडाउनमा रहेसँगै नेपाल पनि लकडाउनमा रहेको छ। त्यसै गरी यो लकडाउनका कारणले गर्दाखेरि अहिले धादिङमा निर्माणाधीन अवस्थामा रहेका पुनर्निर्माणको कार्यमा के कस्तो खालको असर परेको छ?
अब देश लकडाउनमा भएको हुनाले त्यसको असर त अवश्य नै पर्ने नै हो, पर्न जानै जान्छ। किनभनेदेखि सिमेन्टहरू, रडहरू अब जुन किसिमको घर बनाउन लागेका जनसमुदायहरूले पाउनु भएको छैन र बोक्ने मालवाहक गाडीहरूले हिँड्न पाएका छैनन्। एउटा खाद्यान्नको लागि र तरकारीको लागि मात्रै गाडीहरू हिँडेको अवस्था छ। त्यसले गर्दा त्यसले त असर पर्ने नै भयो। तर पनि कतिपय घरहरू त तपाईँको अहिले 5 वर्षको अवधिमा बनिसकेको अवस्था छन्। मैले अहिले नै भने हाम्रो 80% 90% घरहरू बनिसकेका छन्। अब केही बाँकी घरहरू बन्न बाँकी घरहरू चाहिँ तपाईँको पुनः लाभ गराए परेको चाहिँ डिपिसी भएर बसेको अवस्था छ। सिमेन्टहरू नपाएको हुनाले, बालुवाहरू नपाएको हुनाले र जस्तो पुनरावेदन गर्ने व्यक्तिहरूको 700 घरधुरीले पुनरावेदन गर्नुभएको छ, उहाँहरूको कुनै सुनाइ भएको अवस्था छैन। त्यो के हुन्छ अहिलेसम्म अत्तो पत्तो छैन र त्यो ढङ्गसित अगाडि बढेको छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सिद्धलेख गाउँपालिका धादिङका अध्यक्ष प्रेमनाथ सिलवालजी हुनुहुन्थ्यो। उहाँले जुन धादिङमा निर्माणाधीन अवस्थामा रहेका भवनहरू, त्यसै गरी निजी आवासहरू, विद्यालय लगायतका पुनर्निर्माणको कार्य जे जति पनि भइरहेका छन्, कसरी भइरहेका छन् भन्ने विषयमा हामीलाई जानकारी गराइराख्नु भएको थियो। त्यसै गरी अहिले जुन यो कोरोना भाइरसको कारणले गर्दाखेरि पनि पुनर्निर्माणको कार्यमा यतिखेर असर परिरहेको छ। त्यसै गरी पुनर्निर्माणको कार्यमा असर त परेको छ, त्यसै गरी यो कोरोना भाइरसको कारणले गर्दाखेरि यतिखेर देशको अर्थतन्त्रमा नै असर परिरहेको अवस्था छ। दर्शकवृन्द, हामी केन्द्रित छौँ पुनर्निर्माणको कार्य यो जुन 72 सालमा गएको भूकम्पका कारणले गर्दाखेरि जति पनि जुन क्षति भएको थियो, जति पनि पुनर्निर्माणहरूको कार्य हुनुपर्ने थियो, त्यो कतिको भएको छ कि छैन भनेर हामी जुन 14 जिल्लामा विशेष गरी भएको क्षतिमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। त्यहाँ रहेका जुन विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा रहेका छौँ र हामीले अहिलेसम्म जति पनि कुरा गऱ्यौँ त्यो कुरा गरे अनुसार यतिखेर गोर्खा, धादिङ, भक्तपुर लगायतका विभिन्न जिल्लाहरूमा पुनर्निर्माणको कार्य अझै पनि 100% नसकिएको र अझै पनि कतिपय बाधा अवरोधहरू आइरहेको भनेर हामीलाई जानकारी गराइराख्नु भएको थियो विभिन्न व्यक्तित्वहरूले। त्यसै गरी जुन भूकम्प गएको थियो 2072 सालमा, भूकम्प गएसँगै कतिपयले आफ्नो जुन आर्थिक लगायत धनजनको क्षति बेहोर्न बाध्य भएका थिए भने 14 जिल्लामा धेरै क्षति भएको थियो। त्यसै गरी यी जिल्लालाई सरकारले अति प्रभावित भनी परिभाषित पनि गरेको थियो र हामी विभिन्न व्यक्तित्वहरूसँग जुन पुनर्निर्माणको कार्य के कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र अहिले प्रत्यक्ष हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ रुद्रप्रसाद अधिकारी, उहाँ सुनकोशी गाउँपालिका ओखलढुङ्गाका प्रमुखज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अहिले यो 72 सालमा गएको भूकम्प शुक्रबार 5 वर्ष पुरा भइसकेको छ। यो भूकम्प गएको 5 वर्ष पुरा हुँदाखेरि अहिले ओखलढुङ्गामा पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ या पुनर्निर्माणको कार्य सकिएको छ, यसबारेमा हामीलाई जानकारी गराउनुहोस्।
पुनर्निर्माणको कार्य अन्तिम चरणमा हुँदै गर्दा अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोनाले गर्दा पुनर्निर्माणको गतिलाई अहिले रोकिएको छ। पुनर्निर्माणको कार्य निजी आवास निर्माणको काम सम्पन्न हुन अझै केही बाँकी नै छ। त्यो हुँदा हुँदै पनि अहिले राज्य विश्व समुदाय चाहिँ अन्यत्रतिर ध्यान मोडिएकोले गर्दा पुनर्निर्माणको कामले अहिले गति लिन नसक्दाखेरि निजी आवास निर्माण गर्नुपर्ने कतिपय नागरिकहरू अझै पनि समस्यामा भएको स्थिति छ।
हजुर, जस्तै यो अहिले कोरोनाको त्रासका कारणले यतिखेर देश लकडाउनमा छ, यहाँले पनि भनि नै सक्नुभयो। यो लकडाउन भन्दा अगाडि यो कोरोनाको जुन त्रसको कारण, जुन त्रसितको एउटा कारण यो जुन कोरोनाभन्दा अगाडि चाहिँ जति पनि पुनर्निर्माणको जुन निजी आवासहरूको पुनर्निर्माणको कार्य चाहिँ के कसरी कतिसम्म कति प्रतिशत सम्पन्न भयो, हामीलाई जानकारी गराउनुहोस्।
लगभग ओखलढुङ्गा जिल्लामा 85% जति चाहिँ निजी आवास निर्माणको कामहरू सम्पन्न भइसकेको परिस्थिति छ। तर राज्यले निर्माण गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गैर उत्तरदायी गैर जिम्मेवार कामहरूको कारणले गर्दाखेरि कतिपय चाहिँ भूकम्प पीडित मान्छेहरू अहिले पनि पुनर्निर्माणको सूचीभित्र परेका छैनन् र उहाँहरू अहिले पनि चाहिँ पालको छानाभित्र बस्नुपर्ने एउटा बाध्यता छ। त्यो बाध्यतालाई चिर्नको लागि स्थानीय तहलाई जिम्मेवार बनाउन राज्यले सकेन। पुनर्निर्माण प्राधिकरणको भरमा पर्दाखेरि कतिपय गुनासो व्यवस्थापन हुन नसकेको र व्यवस्थापन गर्नको लागि पनि चासो नदेखाएको, संवेदनशीलता नदेखाएको पुनर्निर्माण प्राधिकरणले त्यो स्थिति छ। त्यसले गर्दाखेरि कतिपय चाहिँ पुनर्निर्माणको सूचीभित्र परेका नागरिकहरूको पुनर्निर्माणको काम त युद्धस्तरमा अन्तिम चरणमा पुगेको छ, तर गुनासो व्यवस्थापन लगायतको काममा अहिले पनि हामी अगाडि बढ्न सकेका छैनौँ। धेरै नागरिकहरू भूकम्पको 5 वर्ष अगाडिको पीडा अझै भोग्दै गरेको परिस्थिति छ।
हजुर, जस्तै यहाँले भन्नुभयो कतिपय जुन पुनर्निर्माणको कार्य बढ्नु पर्थ्यो, अगाडि जानु पर्थ्यो, त्यो हुन सकिरहेको छैन भनेर भन्नुभयो। त्यसै गरी अहिले ओखलढुङ्गामा कतिपय भत्किएका सडकहरू मर्मत जुन मर्मतको कार्य यतिखेर त ठप्प अवस्थामा होला, जुन योभन्दा अगाडि चाहिँ के थियो त्यहाँको अवस्था जुन सडकको कुरा गर्नु पर्दाखेरि?
ओखलढुङ्गा जिल्ला आफैमा एउटा दुर्गम विकट पहाडी जिल्ला भएको कारणले यहाँको सडकको अवस्था अत्यन्त दयनीय छ। भर्खर नयाँ सडकहरू ट्र्याक खोल्ने काम भएको छ।
सडक निर्माणका कामहरू धमाधम भइरहेको, स्थानीय तहको निर्वाचन भइसकेपछि अझ नागरिकहरूको पहिलो प्राथमिकतामा परेको सडक, आफ्नो टोलमा छिमेकमा सडक पुर्याउने दौडधुपले गर्दा धेरै ठाउँहरूमा टोल बस्तीहरूमा कच्ची धुले सडकहरू निर्माणको काम भइरहेको छ र यी सडकहरूलाई व्यवस्थित गर्नको लागि, सडकहरूलाई चाहिँ 12 महिना चल्ने सडकको रूपमा विकास गर्नको लागि स्थानीय तहको प्रयासले मात्रै सम्भावना छैन। अहिले प्रदेश सरकार र सङ्घ सरकार यो विषयमा ज्यादा संवेदनशील हुनुपर्ने परिस्थिति छ। त्यही अनुरूप धेरै कामहरू अगाडि बढ्ने चरणमा थिए यो चाहिँ सडक निर्माण र स्तरोन्नतिका कामहरू, तर अहिले यो चाहिँ कोरोना भाइरसको कारणले गर्दाखेरि यी धेरै संवेदनशील कामहरू चाहिँ अहिले रोकिएको परिस्थिति छ। ठेक्का प्रक्रियाको कुराहरू रोकिएको छ, उपभोक्ता समितिहरूले गर्ने कामहरू रोकिएको छ, विभिन्न समुदाय मार्फत हुने कामहरू रोकिएको छ। त्यसले गर्दा पनि अहिले भने जस्तो व्यवस्थित सडक बनाउन सकिएको छैन। यो चाहिँ हामी स्थानीय तहले गर्ने प्रयासहरू, सडक निर्माण लगायतका अन्य विकास निर्माणका काममा हामी संवेदनशील ढङ्गले अगाडि लागेका छौँ। अहिलेको अवस्थामा अहिले यो मुलुकको सङ्कटलाई सामूहिक रूपमा सामना गर्नुपर्ने परिस्थिति भएको कारणले अन्य विकास निर्माणका कामभन्दा पनि यो महामारीबाट बच्ने अभियानमा हामी सबै स्थानीय तहहरू जुटिराखेको परिस्थिति छ।
हजुर, जस्तै यो महामारीबाट हामी सबै जुधि नै रहेका छौँ र जुझ्ने नै छौँ, त्यसै गरी यो महामारी सकिसकेपछि जति पनि पुनर्निर्माणका कार्यहरू बाँकी रहेका छन् यिनीहरूको जुन अब सम्बन्धित निकायबाट यसको पहल भयो भने कति समयसम्म सकिने अवस्था देख्नुहुन्छ यहाँले?
मलाई लाग्छ यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिम्मेवार बन्यो, स्थानीय तहहरूसँग समन्वय गरेर काम अगाडि बढायो भनेदेखि स्थानीय तहलाई पूर्ण विश्वास गरेर राज्यले पुनर्निर्माणको काम, निजी आवास निर्माणको काम जिम्मा दियो भनेदेखि मलाई लाग्छ बढीमा 6 महिनाभित्रमा सम्पूर्ण निजी आवास पुनर्निर्माणको काम सम्पन्न हुने चरणमा छ। तर अहिले पनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफ्नो आयुलाई थप्नको लागि अहिले पनि चाहिँ स्थानीय तहलाई जिम्मेवार बनाएर वास्तवमा पीडित मान्छेहरूको आवास निर्माणको लागि जिम्मेवार बन्न सक्ने परिस्थिति छैन। त्यो भयो भने लगभग आधा वर्ष 6 महिनामा निजी आवास पुनर्निर्माणको सम्पूर्ण काम सम्पन्न हुने परिस्थिति छ।
हजुर अध्यक्षज्यू, हामीलाई छोटकरीमा बताइदिनुहोस् कि विकासका पूर्वाधार निर्माणमा देखिएका चुनौतीहरू के के छन्, यसबारेमा हामीलाई छोटकरीमा बताइदिनुहोस्।
यो ओखलढुङ्गा जिल्ला आफैमा मैले अघि नै भने हामी विकट ठाउँको मान्छेहरू, पूर्वको कर्णाली भनेर चिनिने जिल्ला हो। यहाँ चाहिँ भौगोलिक विकटता सबैभन्दा चुनौतीको रूपमा देखिएको एकातिर छ, अर्कोतिर स्रोत साधनको अभाव चाहिँ राज्यले जुन ढङ्गले स्रोत साधनहरूको व्यवस्थापन गर्नुपर्ने हो, बजेटहरूको व्यवस्थापन गर्नुपर्ने हो, जुन अहिले स्थानीय तहको आवश्यकता, स्थानीय नागरिकहरू दुर्गम भूगोल यहाँको चाहिँ वस्तुस्थितिको आधारमा बजेटहरूको प्रक्षेपण गर्नुपर्नेमा कतिपय चाहिँ सुविधा सम्पन्न ठाउँहरूमा बढी बजेट व्यवस्थापन हुने र यस्तो दुर्गम जिल्लाहरूमा बजेट कम प्राप्त हुने एउटा चुनौतीपूर्ण स्थिति छ। त्यो लगायतको चाहिँ धेरै समस्याहरू, धेरै चाहिँ बाधा व्यवधानहरू छन् यो विकास निर्माणको लागि। तैपनि स्थानीय तह घस्रिँदैछ यो विकास निर्माणको गतिलाई अगाडि बढाउन। राज्य नै, सङ्घीय सरकार नै उत्तरदायी हुनुपर्छ मुलुकलाई चाहिँ यसको सर्वाङ्गीण विकास गर्नको लागि। सबैभन्दा महत्त्वपूर्ण कुरा भौगोलिक विकटता र स्रोत साधनको अभाव नै महत्त्व सबैभन्दा ठुलो चुनौतीको रूपमा रहेको छ विकास निर्माणको लागि।
हस्, धन्यवाद यहाँलाई समयका लागि।
धन्यवाद यहाँलाई पनि धेरै धेरै।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनकोशी गाउँपालिका ओखलढुङ्गाका प्रमुख रुद्रप्रसाद अधिकारीज्यू हुनुहुन्थ्यो र उहाँले त्यहाँ रहेका समस्याहरू के कसरी अगाडि बढिरहेका छन् र यो जुन पुनर्निर्माणको कार्यमा के कस्ता खालका चुनौतीहरू रहेका छन्, अब आउने दिनहरूमा जुन सम्बन्धित निकायबाट के कस्तो खालको पहल हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, आज हामी कोरोना र अर्थतन्त्रमा विशेष गरी यो पुनर्निर्माणको कार्य के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। कोरोना र अर्थतन्त्रमा पालो भएको छ ब्रेकको।